खासै अहिले पल शाहको बिहेको कुरा आएको छ होइन, जताततै हल्ला भइरहेको छ, माघमा बिहे भन्ने कुरा छ। त्यसै गरी अब एमालेको विद्यार्थी नेता भन्ने कुराहरू आइरहेका छन्। तपाईँले पनि पक्कै सुन्नुभयो होला होइन, के भन्नुहुन्छ, के के बुझ्नुभएको छ तपाईँले?
कि पल शाहको तुलनामा दुर्गेश थापा अहिले आउँदैनन्। पल शाह विवाह योग्य उमेरमा छन्। अब उनको बुद्धि बङ्गारा पलाएको पनि 10 वर्ष भइसक्यो। भनाइको मतलब कमसेकम उनी 35-36 वर्षको त भयो होलान्। भनेपछि यो उमेरमा विवाह नगरे कहिले गर्ने? लगन गाँठो जोड्नै पर्छ, ज्याइँ पार्नै पर्छ। र पोहोर साल उनले आफ्नो बहिनीलाई अन्माए, भव्य विवाह गराए। अब दाईको पालो भनेर पहिल्यैदेखि सबैले भनेकै हुन्। त्यसकारण मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा रहेका पल शाहको विवाह यसपटक हुनु नै थियो, भयो। त्यसैले मैले भन्न खोजेको कुरा के भने पल शाह विवाह योग्य छन् र मैले उनको बहिनीको विवाह हुँदा त्यतिखेर पनि उनको बुवासँग कुराकानी गरेका थिएँ। त्यतिखेर पनि सकेसम्म कलाकारिताभन्दा अलिकति फरक फिल्डको गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ उहाँहरूको थियो। र अहिले जो हल्ला आएको छ, हुन त विभिन्न कोसँग उनको विवाह हुँदैछ, को हुन् ती योग्य उनको सपनाको राजकुमारी, कोसँग उनको लगनगाँठो कोरिँदैछ, कसले उनीसँग झ्याइँ पार्ने मौका पाउँछिन् भनेर अहिले हल्लाको तुफान उठेको छ। हिजो रजतपट अङ्कल भनेर चिनिने, अब हाम्रो जयकिशनजीले त चुल्टे अङ्कल पनि भन्नुहुन्छ, एकजना सुप्रसिद्ध रङ्गकर्मी रङ्गपत्रकार श्री प्रकाश सुवेदीजीले रजतपट मार्फत प्रष्ट रूपमा अलिक बुझिने गरी यो विषय उठाउनु भएको छ र अहिले सोसियल मिडियामा आँधी तुफानै आएको छ। अन्दाजको खेतीपाती खुब मौलाएको छ। विभिन्न मोडल छ, उनको नाम जोडेर फलाना छ, तिलाना छ, ढिस्काना छ होला भन्ने कुरो छ र ती नामहरू विभिन्न किसिमले चर्चामा आएका छन्। अब तपाईँले प्राप्त गरेका सूचना के छ त्यो अनुसार जाउँ।
होइन, अब कतिले त अब त्यही भनेका छन्, मतलब मेन गरी अब रजतपट अङ्कलले भनेपछि अलिकति अथेन्टिक नभइकन त पक्कै भन्नुहुन्न होइन। तर टिकटकतिर हेर्ने, सामाजिक सञ्जालतिर हेर्ने हो भने सनिसा भट्टराईसँग पनि धेरैले जोडिरहेका छन् क्या।
सनिसा भट्टराईले पल शाहको एउटा तिमीलाई हेर्ने बानी पर्यो भन्नेको फिमेल भर्जनमा काम पनि गरेकी रहेछन्। उनीहरू बेस्ट फ्रेन्ड पनि रहेछन् र उनीहरूले सँगै मोडलिङ पनि गरेका छन्। तर यसको मतलब सनिसा भट्टराई नै हुन् त? अब हुन् भने केही छैन, राम्रै जोडी हुन्छ। तर धेरैतिर सनिसाको नाम उनीसँग जोडिए पनि अब कता कता सनिसाको आफ्नो सम्बन्ध अरू कसैसँग भएको भन्ने कुरो पनि हामीले सुन्छौँ। सुन्न चाहिँ मलाई थाहा छैन के हो। र यदि सनिसासँगै रहेछ भने पनि राम्रै जोडी बाँधिने भयो, चखेवा जोडी मलेवा जोडी नै हुने भयो। तर कुरा अनेक छन्, अनेक छन्। अब रजतपट अङ्कल प्रकाश सुवेदीले प्राप्त गरेको सूचना लगभग अथेन्टिक हुन्छ र उनले एमाले विद्यार्थी नेता, युवा नेत्री भन्ने बित्तिकै, एमालेको विद्यार्थी नेत्री भन्ने बित्तिकै मेरो आँखामा चाहिँ अर्कै बिम्ब नाचेको छ। मैले अलि फरक सूचना प्राप्त गरेको छु। कसैको पनि नाम भन्नु हुँदैन किनभने एनाउन्समेन्ट भएको छैन, यसलाई गुपचुप राखिने सम्भावना नै छ। फेरि पल शाहले घोषणा गरेर एकदम ब्यान्ड बाजा ठोकेर विवाह गर्छन् भन्ने सबैलाई लागेको छ। तर उनको विवाहमा जन्ती नै कति हुने हुन्, हजारौँ हुने हुन् कि एउटा डरलाग्दो परिवेश जन्ती नै थामिन सक्नु होलान्, किनभने पल शाहको फ्यान, साथी सङ्गति, पत्रकार धेरै छन्। त्यसकारण उनले गोप्य रूपमा विवाह गर्ने सम्भावना पनि छ मैले देखेको। अब त्यसो गर्यो भने खर्च पनि अलिकति कम होला भन्ने उनको सोचाइ होला। हुन त पल शाहसँग पैसाको कमी नहोला र उनलाई विभिन्न थरी टेन्सन पनि छ। र रजतपट अङ्कलसँग उनको सम्बन्ध सुध्रिएको छ प्रकाश सुवेदीजीसँग। र प्रकाश सुवेदीले प्राप्त गरेको सूचना हत्तपत्त फिल्मी लाइनको सूचना झुटो हुँदैन पनि भनिन्छ। त्यो हिसाबले हेर्दा कतै एकजना लोकदोहोरी लोकसङ्गीतका हस्तीको छोरी त होइन, जो विद्यार्थी नेता पनि छिन्, जुझारु छिन् र हरेक एमालेको कार्यक्रममा उनको अग्रसरता हुन्छ भन्ने कुरो पनि मान्छेले सोचेका छन्। यद्यपि तपाईँहरूले अन्दाजको खेतीपाती नगरिदिनु होला, कसैको पनि फोटो नहालिदिनु होला र कसैलाई पनि फेरि अहिले घोषणा नहुँदासम्म कसैको फोटो जोडेर राख्नु पनि राम्रो होइन। अब सनिसा भट्टराईको चाहिँ चारैतिर आयो, उनले खण्डन गरे जस्तो पनि मलाई लागेन। सनिसा भट्टराईले न त पल शाहकै तर्फबाट खण्डन आएको छ, कतै यो मौनम स्वीकृति लक्षणम त होइन भन्ने कुरो पनि छ। तर अब सनिसा भट्टराई त विद्यार्थी नेता होइनन् क्यारे, उनको पृष्ठभूमि चाहिँ राजनीतिक परिवार हो कि होइन त्यो पनि मलाई थाहा भएन। जस उनी मोडलिङमा छिन्, पढ्दैछिन् र ती लोकदोहोरी गायक जसको छोरी हुन सक्ने सम्भावना चाहिँ धेरै छ जस्तो मलाई लाग्छ।
अब सनिसाको त हल्ला होला होइन, त्यो फ्यानहरूले पनि सँगै भिडियोहरू देखेको भएर, म्युजिक भिडियो भएको भएर अब नाम जोड्नु त एउटा नर्मल कुरा भयो कलाकारिता फिल्ममा। तर अब विद्यार्थी नेता त पनि एमालेको विद्यार्थी नेतातिर चाहिँ कसरी पुग्यो होला जस्तो लाग्छ तपाईँ पल शाह चाहिँ?
अब यदि यो कुरा साँचो हो भने प्रेमको कुनै सिमाना हुँदैन। अब ती विद्यार्थी नेता पनि मोडलिङमा छिन् जस्तो लाग्छ मलाई। तिनले पनि मोडलिङ गरेको हुन पर्ने हो। यदि मेरो अनुमान अथवा मैले प्राप्त गरेको भित्री सूचना सत्य हो भने ती पनि अब ग्रेजुएट लेभलमा छिन्, अब जिज्ञासु विद्यार्थी हुन्, उनको भविष्य उज्जवल छ। र कतै पललाई जुन खालको कानुनी लफडा पर्यो, तनाव पर्यो यो बिचमा, त्यसको कारण उनी पोलिटिकल संरक्षण त चाहँदैनन्, उनी राजनीतिक हिसाबले कम्फर्ट जोनमा रहन चाहन्छन् भन्ने पनि देखिन्छ। यद्यपि पल शाहले रियल लाइफमा त धेरै विवाह गरे, यद्यपि पल शाहको कन्ट्रोभर्सीका कुराहरू पनि धेरै छन्, उनलाई नाबालिका केस लाग्यो, उनी थुनिए होइन, तर पनि अब उनी रिहा पनि भए। उनलाई हामीले रिहा गर्नको निम्ति अपिल पनि गरेका थियौँ। धेरै आवाज बुलन्द गर्ने मान्छेमध्ये म पनि हो। अब अहिले आएर उनको नाम कोसँग जोडियो भन्ने कुरो त्यति महत्त्वपूर्ण भएन, किनभने तपाईँले भने जस्तै कलाकारहरूको प्रेम रोमान्स आदि इत्यादि भन्ने विषय स्थायी हुँदैन, कहिले कोसँग हुन्छ कहिले कोसँग हुन्छ। अब यहाँ फेरि उनको नाम पहिला जोडिएको मान्छेको नाम जस्तै सुनिन्छ सनिसा हगि, त्यसकारण कतै त्यो नामसँग मिल्दोजुल्दो कुनै आवरण त खोजेका होइनन् मान्छेले भन्ने पनि छ। अब यदि यो कुरा साँचो रहेछ भने पनि हामी बेखुसी हुनुपर्ने अवस्था छैन, किनभने सनिसा पनि योग्य छिन्। अब होइन सनिसाको नाम यत्तिकै प्रचारमा ल्याइदिएको हो भने उनीप्रति अन्याय भएको छ, किनभने उनलाई के सोधियो यो कुरा, यो सूचना पुष्टि गरियो। जस्तो मैले यहाँ फ्याट्ट कसैको नाम भनिदिन सक्थेँ होइन, यी विद्यार्थी नेत्री यिनै हुन् भनेर, तर त्यसो भन्नु हुँदैन। र एमालेको विद्यार्थी नेत्री भन्ने बित्तिकै दिमाग खियाउँ हामीले, को होला त त्यो भन्दा उमेर, परिवेश र अलिकति कलाकारितासँग नजिक भएको साइनो सम्बन्ध भएकै हुनुपर्छ भन्ने अनुमानको आधारमा तिनै लोकदोहोरी गायकको छोरी त होइनन्, अनुमान है, फेरि एकदम 100% ठोकुवा गरेको छैन, यस्तोमा टेकन फर ग्रान्टेड टाइपको कुरो पनि हुँदैन। फेरि इङ्गेजमेन्ट भएको पनि कतिको टुटेको छ, जस्तो अभिषेक बच्चनले पहिला करिश्मा कपुरसँग गरेका थिए, त्यो इङ्गेजमेन्ट टुटेको थियो। अब अहिले आयुष र एलिजेको चर्चा यत्रो हुँदाखेरि फेरि पल शाहको चर्चाले मार्केट गरमाएको छ। धेरै युट्युब भिडियोहरू हालिसकिएको छ, टिकटकमा, फेसबुकमा आशंकाका तुफानहरू उठेको छ, तर 100% अथेन्टिक यही हो भनेर किन भन्नु हुँदैन र भन्न सकिँदैन भने पल शाह आफैले एनाउन्समेन्ट गरेका छैनन् र उताबाट पनि भएको छैन र इङ्गेजमेन्ट गरेको पनि हामीलाई थाहा छैन। अब माघ भने त आइगयो नि, अब पुस लगभग लाग्न थालेको, माघको पहिलो हप्तातिरै बिहा होला। मलाई विवाह हुन्छ भन्ने चाहिँ अनुमान मैले गरेको छु, किनभने पल शाहले विवाह गर्ने उमेर घर्काउनु हुँदैन भन्ने मान्यता राखेका छन्। अब उनले धेरै लेट पनि गर्दैनन्, तर को पात्र हो भन्ने कुरोमा चाहिँ अहिले झन्डै झन्डै यथार्थको नजिक म शङ्का गर्न सक्छु, तर 100% ग्यारेन्टी गर्न सक्दिनँ।
त्यस्तो होइन, अब पल शाहको अब यो जुन घटना भयो त्यसपछि अब पल शाह डाउन भए, अब करियर सकिनलाई पल शाहले बिहे गर्नुपर्छ भनेर बिचमा धेरै कुराहरू पनि आएको थियो, बिहे गरेपछि ठिक हुन्छ यस्ता कुराहरू पनि धेरै आएको थियो। त्यही भएर र पछिल्लो समय हेर्ने भने पल शाहको अलिकति अब धेरै नेगेटिभिटी पनि बढ्दै गएको छ। हुन त उनले एकपछि अर्को फिल्म साइन गरेका छन् होइन, यही आफ्नो करियर राम्रो हुन्छ कि भनेर पनि बिहे गर्न लागेका
होइन। अब बिहा त गर्नुपर्छ नि यार। अब मैले अघि नै भने बुद्धि बङ्गारा पलाए 25 वर्षमा पलाउँछ, त्यो पलाएकै 10 वर्ष भइसक्यो उनको। त्यसकारण it's to late. Nepali समाज अनुसार 35 वर्ष 36 वर्ष भनेको धेरै उमेर हो। अब भन्नेले त 37 भए 40 भए आदि इत्यादि पनि भन्छन्, मलाई थाहा छैन उनी कति भए होइन। अब मैले मेरो उमेरभन्दा आपत पर्दैन, 47 48 वर्षको त म पनि भएँ होइन। अब मेरो त छोरी नै कलेज पढ्छ, अब छोरो नै स्कुल जान्छ, तर अब कलाकारहरूको उमेर यसै पनि लुकाइन्छ, तैपनि 35-36 वर्ष चाहिँ हो भन्ने अनुमान गरिन्छ। अब मैले अस्ति नैदेखि एउटा कुरा के भनेको थिएँ भने यसपटक पल शाहले लगनगाँठो बाँध्नुपर्छ, 81 साल उनको लागि राम्रो हुनुपर्छ। फिल्मी क्षेत्रमा एक दुईवटा फिल्म डिजास्टर भयो भन्दैमा उनको करियर सिद्धियो भन्ने पनि होइन। जस्तो अस्ति आएको जुन फिल्म छ होइन, रामायण, रामायणले अभूतपूर्व सफलता प्राप्त गरेर पलको करियर सातौँ आसमानमा चम्किएला भनेको पानी पिउन नपाएको त होइन, त्यो गलत अफवाह र हल्ला हो, तर आशातीत व्यापार गर्न नसकेको पक्कै हो। त्यसपछि अब कल्लीबाट उनी निकालिए भन्ने खल्ली बल्ली पनि चल्यो, मल्लिका आउँदैछ क्यारे होइन, मायावी आउँदैछ।
मायावी
म त खालि हरि उदासीको फिल्म सम्झिन्छु मल्लिका, जहाँ मैले पनि यसो इन्टरभ्यू दिने खालको रोल गरेको छु। र तपाईँलाई यति कुरो भनौँ कि पल शाहको सपनाको राजकुमारी को हुन् त, कहाँ छिन् उनी, कस्तो अवस्थामा छिन् भन्ने अब हृदयको धड्कन रोकेर जसले व्यग्र प्रतीक्षा गरेका छन्, प्रतीक्षाको घडी समाप्त हुँदैछ र एकाध दिन वा एकाध हप्तामा यो कुरा फ्ल्यास आउट हुन्छ।
होइन, जस्तो अब पछिल्लो समय पल शाहलाई म भन्ने शब्द चाहिँ अक्षर एकदमै लक्की छ भनेर पनि अहिले एकदमै आइरहेको छ होइन। जस्तो अब आउँदैछ मायावी भन्ने फिल्म, त्यसपछि उनले साइन गरेका तिनवटा फिल्म मायाका रङहरू, त्यसपछि मोहर, महाराज धीराज सबै मबाट छ। यता उनको जोडीमा पनि हिट मल्लिका महत, र त्यसै गरी अब महोत्सव पनि उनलाई खप्ने एकदमै, म्युजिक भिडियो एकदमै खप्ने होइन, सबै ममबाट यो एकदमै लक्की छ पललाई भन्ने कुराहरू अहिले छ। र कतै उनको श्रीमतीको अब नाम पनि मबाटै आइदिए अझ राम्रो हुन्थ्यो भनेर पनि छ।
अब उनी के मलेसियै जानु पर्यो त त्यसो भए होइन? अब होइन, यस्तो हो, अब स अक्षर फाप्छ कि म अक्षर फाप्छ कि ब अक्षर फाप्छ कि अरू के फाप्छ भन्ने कुरो बेग्लै हो होइन, त्यो भोलि देखाउने कुरा हो। अब होला कोही कोहीको लागि लक्की चाम कुनै अक्षर हुनसक्छ, कुनै हुँदैन।
किनभने उनको अहिलेसम्मको हिट फिल्म भनेकै म यस्तो गीत गाउँछु हो, जुन मबाटै छ, म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु दुई।
अब त्यो तपाईँले अघि नाम लिएको मोडल मल्लिका महतसँग पनि उनको केमिस्ट्री, रियल लाइफ केमिस्ट्री खुब जमेको हो भनेर सुनेकै हो। जमोस्, राम्रो होस्, पल शाहले पनि राम्रो गरून्, बिचरा पीडामा छन् होइन। तर पनि एउटा कुरा के छ भने सुर्ती माडेरमा पनि म भन्ने शब्द आउँदो रहेछ होइन, त्यो पनि हिटै भयो क्यारे होइन। ठिक छ, पल शाहलाई म अक्षर फाप्छ भने म अनुसार उनी जान सक्छन्।
पछिल्लो समय अब म
यदि उनले भविष्यमा बिहा गर्ने श्रीमतीको नाम अगाडि म छैन भने पनि उनले केही म लगाएर सम्बोधन गर्न सक्छन्।
अहिले उनको पछिल्लो गीत म त ढले ढले यो नि मबाटै छ।
ए मबाटै है, तपाईँले अब्जर्भेसन चाहिँ खुब गर्नुभएको रहेछ। हुन त कतिपयले यस्तो कुरालाई कन्जर्भेटिभ भन्छन्, तर म चाहिँ कतिपय कुरामा सत्यता देख्छु। खै म पनि अब खोज्नु पऱ्यो हौ, पुण्य गौतमको लागि चाहिँ लक्की चाम के हुँदो रहेछ भन्ने म पनि खोज्दैछु। यद्यपि पल शाहलाई उत्तरोत्तर प्रगतिको शुभकामना, उनी अगाडि बढुन्, पछाडि नहटुन् र उनको फिल्महरू एकपछि अर्को हिट भएर जाउन्। अस्ति हामीले बाचा बन्धन पनि गरेका थियौँ, अब पल शाहकै विषयमा केही कुराकानी गर्नेछौँ भनेर। पल शाहको करियर कहिले चम्किलो 12 बजेको घाम जस्तो हुन्छ, कहिले उदाउन लागेको जस्तो हुन्छ, कहिले अस्ताउन लागेको जस्तो हुन्छ। घाम अस्ताउनुको मतलब यो होइन कि भोलि बिहान फेरि घाम उदाउँदैन, उदाउँछ उदाउँछ, फेरि मध्याह्न पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पल शाहमाथि खबरदार, जसले हिलो छ्यापेका छन्, जसले पल शाह सिद्धिए अब उठ्दैनन्, उनको क्षेत्र म्युजिक भिडियो मात्रै हो, पल शाहको अब कुनै स्कोप छैन भनेर जसले धुवाधार प्रचार वा दुष्प्रचार गरिरहेका छन्, ती मान्छेहरूलाई म सजग गराउँछु। पल शाह सिद्धिएका छैनन्, यो त बिगिनिङ हो, यो थर्ड इनिङ हो। फर्स्ट इनिङ उनको म्युजिक भिडियोमा भव्यताका साथ भयो, सेकेन्ड इनिङ सिनेमामा राम्रो उनले प्रगति गरे र थर्ड इनिङ भनेको अब सुरु हुन्छ। थर्ड इनिङबाट पछि उनले फर्किएर हेर्दैनन्। अब दाम्पत्य जीवन त अनिवार्य छ, अब राजेश हमालको जस्तै ढिलो गर्नुपर्छ पनि भन्ने पनि छैन होइन। अब विवाह भन्ने कुरो भगवान्ले जोराइदिएको हुन्छ भनिन्छ, मान्छेको जन्म मृत्यु विवाह शिक्षा धन यो कुरो चाहिँ माथिबाटै फिक्स भएर आउँछ भन्छ के भाग्य। त्यसैले मैले भन्न खोजेको पल शाह बाबु तपाईँ छिटोभन्दा छिटो लगन गाँठो कस्नुहोस्। हुन त पल शाहको निकट मानिने जुरी ठाकुरसँग मैले यसो मुख सुँगेको थिएँ, बिहान कुराकानी गरेका थिएँ। तपाईँलाई मैले एउटा कुरा भनौँ कि मैले जुन सूचना तपाईँहरू सामु राखेको छु त्यो चाहिँ यथार्थको नजिक हुनसक्छ है, किनभने मान्छेले सनिसाको नाउँमा धेरै ठुलो स्क्यान्डल गरे। यदि यो हो भने पनि अब कतिपयले के भनेका छन् भने हिजोदेखि भिडियो आइरहेछ तैपनि सनिसाले कुनै स्टेटमेन्ट दिएर खण्डन गरेकी छैनन्, पल शाहले पनि गरेका छैनन्, मौनम सम्मति लक्षणम कतै उनी त होइनन् भनेर हेर्नेहरू पनि छन्। भए पनि राम्रै हुन्छ, तर मैले गरेको अनुमान अथवा मैले पाएको सूचना चाहिँ त्यो विपरीत छ र यो नाम चर्चामा ल्याइएको छैन। र ती विद्यार्थी नेत्री, एमालेको विद्यार्थी नेत्री जो लोक गायकको छोरी हुन सक्छिन्, अनुमान यो गरिएको छ। यदि यो भने पनि उनीहरूको जोडी बहुत राम्रो हुन्छ। मैले आँखामा सजाइसकेँ त्यो जोडीलाई, सफल हुन्छन्।
यस्तो स्टेज चढेछ, प्लेन चढेछ, गीत गाएछ, आमाहरूलाई नचाछ, दुश्मन के त हेरेको हेरे। हेर्दै जा भाइ, आजभोलि फिल्मतिर दुर्गेशको गीत बिक्छ। हेर्दै जा भाइ, इन्डस्ट्रीमा को चाहिँ धेरै टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, खर्च भएर यहाँ चर्चा भएको छ। हामी गाडी गुडाउँदै धुलो उडाउँदै हाम्रो यस्तै छ पारा। मेरो दुश्मन छ धेरै, दुश्मन मुला हेरेको हेरै।
अब यो हेर्नुहोस्, पल शाहमा विनम्रता छ, मित्रभाव छ, उनी मित्रघाती होइनन्। उनले जसले आफूलाई शत्रु सम्झिन्छ त्यसलाई पनि क्षमा गर्न सक्छन्। यो उदाहरण धेरै देखिएको छ। र यिनमा चाहिँ अलिक बढी घमण्ड, उग्रता, मै हुँ भन्ने सोच हुन त उनको यस्तै एटिच्युडको कारण उनको डिमान्ड हुन्छ भनिन्छ होइन। दुर्गेश थापामा चाहिँ अलिकति मै हुँ भन्ने अहङ्कार बढी भयो कि होइन, पल शाहले त्यत्रो मित्रताको हात बढाउँदा उनले हेट गरे कि। र म आज पनि भन्छु कि पल शाहको तुलनामा दुर्गेश थापा अहिले आउँदैनन्, पल शाह नै माथि छन्।
तर उनले त होइन त्यहाँ जस्तो अब म अहिले फिल्ममा पनि गीत गाउन थालिसकेँ, एकदमै म हिट हुँदैछु, फिल्ममा पनि दर्शकहरूले रुचाइरहेका छन् गीतहरू, हेर्दै जा को बढी टिक्छ इन्डस्ट्रीमा भन्ने यस्तो कुराहरू यहाँ बोलेका छन् क्या। तर धेरैले अब धेरैले चाहिँ यो चाहिँ पल शाहलाई नै भनेको भनेर
होइन, व्यङ्ग्य गरे होला कसैलाई उनले भने होला, पल शाहलाई पनि हुनसक्छ, it may possible. तर यदि उनले पल शाहलाई व्यङ्ग्य गरेका हुन् भने चाहिँ एउटा कुरा ख्याल गर्नु कि अब पल शाह भनेको सातौँ आसमानमा छन्, दुर्गेश थापा भर्खर उडान भर्दैछन्, करियरसँगै सुरु भएको होला, तर पल शाह धेरै माथि छन्।